अहिले अब मलाई बिहे गर्न मन छ। अब बिहे गर्न समय पनि हुन्छ नि, समय पनि मिल्न पर्यो, हरेक कुराहरू हुन पर्यो, केटा रेडी हुन पर्यो। म एउटा दोरीमा, उहाँ अर्को दोरीमा भयो। उहाँले त पछिल्लो समयमा आफ्नै दोरी खोल्नु भएको थियो नि त। म टाढा भएर अब उता जान पनि सकेन, धेरै टाढा उता बानेश्वरतिर उसको, अनि म ठमेलमा, अनि काम छुट्टा छुट्टै भएपछि अलिकति ब्याक ब्याक चाहिँ भयो, तर सम्बन्ध उस्तै छ। विदेशबाट मायालुले पठाएको सारी तीजैभरि लाउँछु म त लरक लरक पारी। ला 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 ला। आमा त मेरो साथी हो होइन। आमाले चाहिँ के चाहनुहुन्छ भने मेरो प्रगति होस्, छोराछोरीलाई राम्रो होस्, भविष्य राम्रो होस् भन्ने चाहनुहुन्छ। तर एनी टाइम त्यस्तो म आमासँग टाढा भएर टाढा जान लागेको चाहिँ होइन, आफ्नो कामले गर्दा चाहिँ जान लागेको हो। तर एनी टाइम अब भिडियो कलमा कुरा भइहाल्छ, अनि टाढा भएको महसुसै हुँदैन।
भिडियो कल गर्नु र सँगै हुनुमा त फरक पर्छ भयो।
त्यो त हो, तर यस्तो हो, अहिले फ्यामिली पनि सँगै जस्तो हो। मम्मी आउनुहुन्छ, एक महिना बस्नुहुन्छ, त्यसपछि फेरि जानुहुन्छ, फेरि बाबा आउनुहुन्छ, त्यसरी रुटिन चलिरहेछ। आमा त मेरो साथी हो होइन। आमाले चाहिँ के चाहनुहुन्छ भने मेरो प्रगति होस्, छोराछोरीलाई राम्रो होस्, भविष्य राम्रो होस् भन्ने चाहनुहुन्छ। तर एनी टाइम त्यस्तो म आमासँग टाढा भएर टाढा जान लागेको चाहिँ होइन, आफ्नो कामले गर्दा चाहिँ जान लागेको हो। तर एनी टाइम अब भिडियो कलमा कुरा भइहाल्छ, अनि टाढा भएको महसुसै हुँदैन।
भिडियो कल गर्नु र सँगै हुनुमा त फरक पर्छ भयो।
त्यो त हो, तर यस्तो हो, अहिले फ्यामिली पनि सँगै जस्तो हो। मम्मी आउनुहुन्छ, एक महिना बस्नुहुन्छ, त्यसपछि फेरि जानुहुन्छ, फेरि बाबा आउनुहुन्छ, त्यसरी रुटिन चलिरहेछ।
आमाको काखबाट आफू टाढा रहँदाखेरि नि यो भनेको त हाम्रो अन्जान सहर हो नि त होइन, आफ्नो परिवार जस्तो त हुँदैन। धेरै कुराहरूले पीडा दिइरहेको हुन्छ कि कहिले कसो कहाँ मान्छेको जिन्दगी एक नासको हुन्छ र होइन, कहिले के कुरा एउटा कुरा मिल्यो भने अर्को कुरा केही कुराले भत्किरहेको हुन्छ, कहिले केही कुराले भत्किरहेको हुन्छ। त्यो समयमा चाहिँ आमाको काख चाहिँ कतिको खोजिरहेको हुन्छ?
आमाको काख त एनी टाइम हुन्छ नि। अब कसैले केही भन्यो भने आमा मलाई यस्तो यस्तो भन्यो भन्छु, अनि एकदमै मोटिभेट गर्नुहुन्छ कि त्यो कुरालाई यसरी पन्साउनु पर्छ, यसरी लिनुपर्छ, यसरी मनमा लिनु हुँदैन, धेरै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। अनि फेरि हुन्छ नि अलिकति केही राम्रो गर्न खोज्दाखेरि पनि बाबा मम्मीलाई नै हो कि सल्लाह सुझाव लिने, यस्तो गर्दैछु कसरी जाउँ के गरौँ भन्दाखेरि यसरी जा, यसरी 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 उहाँहरूले नै सिकाउनुहुन्छ क्या। त्यो सधैँभरि सँगै भएको जस्तो त कहाँ हुन्छ र होइन। कहिलेकाहीँ आउँदा पनि टक्क बिहान उठेर चिया खाजा खाना, ए उठ नै उठ, ए खानै खा भने जस्तो त अब एक्लै हुँदा त कहाँ हुन्छ र। तर आमा भनेको आमै हो कि, पहिलो अक्षर अबाट आउँछ नि, त्यही हो कि संसारै हो।
अब यहाँ बिहेको कुरा जोड्छु है म, अब बहिनीलाई जोड्दिनँ म, किनभने यहाँ पहिला दिदीको पालो आउँछ बिहेको लागि होइन। अब त उमेर पनि भयो कि बिहे गर्ने, के सोच्नु भएको छ बिहेको लागि चाहिँ?
बिहेको लागि यस्तो हो, आफूले चाहेर पनि हुँदैन, चाहेर मात्रै हुँदैन। पहिला बिहेको कुरा आउँदाखेरि अब केही गरौँ, केही गरेर मात्रै बिहे गरौँ भनेर धेरै बिहेको कुरालाई चाहिँ रिजेक्ट गर्यो। अहिले अब मलाई बिहे गर्न मन छ। अब बिहे गर्न समय पनि हुन्छ नि, समय पनि मिल्न पर्यो, हरेक कुराहरू हुन पर्यो, केटा रेडी हुन पर्यो। तर बिहे गर्ने मान्छे चाहिँ कहाँ छ भन्ने कुरा हो कि।
यो कुरा नारायणले थाहा हुनुपर्छ, दिदीको गोप्य कुराहरू चाहिँ पक्कै तपाईँलाई थाहा हुन्छ है।
मलाई त केही थाहा छैन।
मेरो छैन अनि कसो थाहा हुन्छ? एनी टाइम ऊ र म सँगै हुन्छ क्लासमा हुन्छ।
म खोतल्छु है आजबाट त्यस भए तपाईँको पुरै पोस्टहरू, त्यहाँ एक एक कमेन्ट पनि खोतल्छु फेरि।
होइन, कमेन्ट त आफ्नो मान्छेहरूले कहिले गर्दै गर्दैन, जस्तो आफ्नो मान्छे भनेर बोयफ्रेन्ड भन्न खोजेको होइन, बरु फ्यानहरूले गर्नुहुन्छ होइन, एकदम हक जमाएर के, आफ्नो मान्छेले कहिले
अँ हो।
ए त्यो भन्नु त, त्यो त फेरि त्यही मान्छे पछि गएर तपाईँको श्रीमान पर्नुभयो भने।
कमेन्टै गर्दैन। यस्तो हो, अब उनीहरूले मात्र हामीलाई एकदमै नजिकबाट चिन्नुहुन्छ, हामीले त चिन्दै चिन्दैनौँ नि त। अनि छैन त्यस्तो बिहे नै गर्छु टाइपको चाहिँ छैन। तर अब चाहिँ समयसँगै अब हुन्छ नि अगाडि बढ्दै बढ्दै गर्दाखेरि बिहे पनि इम्पोर्टेन्ट रहेछ जस्तो चाहिँ लाग्छ।
एकदमै अहिले चाहिँ बल्ल कसैको साथ चाहिँदो रहेछ भन्ने महसुस बल्ल भयो।
हो, त्यस्तो महसुस चाहिँ हुन्छ। छोरी मान्छे हो, जति नै पढे पनि बढे पनि जतिसुकै जे गरे पनि अर्काको घर गएर दैलो पोत्ने जातै भन्छ नि। तर हुन पनि हो, छोरी मान्छेले जे कुरा गर्दा पनि समयमै गरेको राम्रो भन्छ नि त। अहिले चाहिँ मलाई अलिकति ढिला भएको हो कि जस्तो महसुस पनि हुन्छ, तर छैन।
अलिकति मात्रै।
30 लाग्नु भयो जस्तो लाग्छ के अरे?
होइन, 30 लाग्यो नागेको छैन, 30 नागेको छैन,
20 चाहिँ नाघिसक्नुभयो।
होइन, तपाईँले मात्रै भनेको।
20 नागिसक्यो, 25 पनि नागिसक्यो, 30 नागेको छैन।
कुनै एउटा समय त्यस्तो समय थियो तपाईँलाई अझै पनि याद हुनुपर्छ, प्रदीप रोकासँग तपाईँको यति धेरै नाम जोडिन्थ्यो होइन, ओहो जोडीको रूपमै लिनुहुन्थ्यो क्या दर्शकहरूले होइन?
ए अँ बिचरा। अँ हो, एकदमै त्यो हुन्छ नि। मेरो हुन त दाजु दाइ हुनुहुन्न, भाइ मात्रै हो होइन। प्रदीप रोकासँग चाहिँ यस्तो के धेरै केमिस्ट्री मिल्थ्यो नि त हाम्रो, सँगै पनि काम गरेको, अनि डान्सहरू धेरैजनाले मन पराइदिनु हुन्थ्यो। अनि त्यो जेरी र प्रदीपको गीतमा चाहिँ यो तामाङनी फकाइदियो भन्ने गीतबाट पनि धेरैजनाले मन पराइदिनु भएको थियो। अब प्रोग्रामहरूमा मलाई नाच्ने पनि गाउने पनि भनेर बोलाउनु हुन्थ्यो नि त। त्यसरी ऊ गर्दाखेरि नाच्दाखेरि एउटा गीत डान्स चाहिँ एकदमै भाइरल भयो। भएपछि सबैले झन् जोडी हो कि, अब एउटा केटा एउटा केटी नाचेपछि त्यो जोडी हो कि भन्ने फिल त सबैलाई हुन्छ। तर यस्तो साथी हो कि म यहाँसम्म आउनुको पनि साथीहरूको धेरै ठुलो हात छ कि, जस्तै जेरी दिदी, प्रदीप रोका, धेरै छ साथीहरू। पछिल्लो समयमा अब बहिनी त भइ नै हाल्यो होइन, उसलाई कुनै ठाउँमा गएर मैले बिर्सिनै सक्दैन, हरेक पल हुन्छ नि साथ सपोर्ट सबै कुरामा चाहिँ के। किन के हाँस्नु?
अन्तिममा जाँदा जाँदै तपाईँको यसपालिको तीज गीत सुन्छौँ हामी, त्यस पछाडि अझै एउटा प्रश्न सोध्छु भन्दा भन्दै बिर्सेछु मैले होइन, सोध्छु म, पहिला गीत सुन्छौँ र त्यस पछाडि बल्ल प्रश्न गर्छु।
अँ सोध्नुहोस् न। हुन्छ, यसपालि तीज गीत साडीकै हो होइन। अब साडीको बयान गरेछ, जे भयो भने तीज भनेको छोरी मान्छेको हो, तीजमा साडी लगाइन्छ होइन। विदेशबाट मायालुले पठाएको साडी, तीजैभरि लाउँछु म त लरक लरक पारे। ला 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 ला। विदेशबाट मायालुले पठाएको साडी, तीजैभरि लाउँछु म त लरक लरक पारे। मन पर्ने मायाले दिएको चिज, मन पर्ने मायाले दिएको चिज, क्या बबाल हुने भो अहिलेको तीज, क्या झकास हुने भो अहिलेको तीज।
हो, यो साडी पनि विदेशबाटै आएको हो?
होइन, कहाँ विदेशबाट आउँछ यो साडी त, अहिले नेपालमा टन्नै छ त अनि।
हो रे। ए तपाईँको त आफ्नै पनि बुटिक छ होइन र?
त्यसै
तपाईँले हालिरहनु भएको हुन्छ कि के हो?
अब बुटिक भन्दा नि यस्तो हो, साथ सपोर्ट
दिदी
ए ए झन्डै मैले त
सपोर्ट गरेको दिदीको हो।
ना।
न ए ओके।
आफ्नै भन्दा नि के फरक पर्दैन, पुरै आफ्नै चाहिँ भन्दिनँ, आफ्नै हो।
प्रदीप रोकासँग तपाईँको अहिले पछिल्लो समय त्यति बन्ड देखिरहेको छैन, सम्बन्ध बिग्रेको?
छैन आमै, केही पनि छैन। यस्तो भयो कि कस्तो भयो भने हाम्रो काम छुट्टा छुट्टै भयो। म एउटा दोरीमा, उहाँ अर्को दोरीमा भयो। उहाँले त पछिल्लो समयमा आफ्नै दोरी खोल्नु भएको थियो नि त। म टाढा भएर अब उता जान पनि सकेन, धेरै टाढा उता बानेश्वरतिर उसको, अनि म ठमेलमा, अनि काम छुट्टा छुट्टै भएपछि अलिकति ब्याक ब्याक चाहिँ भयो, तर सम्बन्ध उस्तै छ।